नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2079 साल माघ 16 गते सोमबार, माघ शुक्ल पक्षको नवमी तिथि, सन् 2023 जनवरी 30 तारीक, आज शहीद दिवस।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नयाँ नागरिकता लिएसँगै सिंहदरबार फर्कन रवि लामिछानेको पहल, सत्ता साझेदार दलहरूबीच सहमति हुन बाँकी।
सरकारले पहिचान गरेका 92 क्रसर खानी 7 वर्षदेखि अलपत्र, अवैध क्रसर खुलाउन व्यवसायी र दलहरूकै दबाव, मापदण्ड नै संशोधनको तयारी।
हिउँले ढाकिएर सेतामे हुने गौरीशंकर क्षेत्रका हिमाली डाँडा काँडामा डढेलोको धुवाँ, हिमपात नहुँदा किसानलाई खडेरी पर्ने चिन्ता।
श्रीलंकामा लागू औषध कारोबार रोक्न विशेष अभियान, लागू औषध कारोबारमा संलग्न 285 जना पक्राउ।
र दोस्रो टी20 क्रिकेटमा न्यूजील्याण्ड पराजित, भारत 6 विकेटले विजयी, इंग्ल्याण्डसँगको एक दिवसीय क्रिकेट श्रृंखला दक्षिण अफ्रिकालाई।
रंगको बहारमा उपहार उपहार।
जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं।
यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत एकजनाले 1 लाख, एकजनाले स्मार्टफोन, 10 जनाले DHI rice cooker र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ।
नेपाली मनको नेपाली रंग, जस्मिन पेन्ट्स।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333, 594 333।
कृषि तथा वन विज्ञान विश्वविद्यालय पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितवनको भर्ना आवेदन सम्बन्धी सूचना।
यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको बीबीएससी एन्ड एएच र बीएससी फिसरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा इच्छुक विद्यार्थीले यही माघ 22 गते राति 12 बजेसम्म अनलाइन आवेदन फारम भर्नुहुन अनुरोध गरिन्छ।
थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ।
काया कैरनमा अब खबरको सिलसिला। नयाँ नागरिकता लिएसँगै निवर्तमान उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पुनः संवैधानिक जिम्मेवारीमा फर्कन पहल थाल्नु भएको छ। हिजो काठमाडौँ जिल्ला प्रशासनबाट नागरिकता लिए लगत्तै उहाँले फेरि उपप्रधानमन्त्री एवं गृहमन्त्रीको जिम्मेवारी लिने गृह कार्य सुरु गर्नुभएको हो। सर्वोच्च अदालतको आदेशपूर्वकै जिम्मेवारी लिन उहाँले हिजो दिनभर आफ्नो पार्टी र सत्ता साझेदार दलभित्र राजनीतिक वातावरण बनाउन छलफल गर्नुभएको छ। यद्यपि उप प्रधानमन्त्री एवं गृहमन्त्रीमै पुनर्बहाली गर्ने विषयमा सत्ता साझेदार दलहरूबीच सहमति भइसकेको छैन। लामिछाने पदमुक्त भएपछि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीसँगै छ। अदालतको शुक्रबारको फैसलाबाट पार्टी सभापति पद समेत गुमाएका लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो बसेको केन्द्रीय समिति बैठकले फेरि सभापतिको जिम्मेवारीमा फर्काएको छ। उहाँलाई नै उप प्रधानमन्त्री एवं गृहमन्त्रीको जिम्मेवारी लिने गरी पार्टीले निर्णय गरेको छ। दुई चरणमा बसेको पार्टीको केन्द्रीय समितिले लामिछानेलाई सभापति चयन गरेको थियो। पार्टी सभापतिको जिम्मेवारीमा फर्के लगत्तै बालुवाटार पुगेका लामिछानेले आफूलाई पुनर्बहाली गर्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्रीले सर्वोच्चको पूर्णपाठ नआउन्जेल तथा राहदानी विवाद नसुल्झिएसम्म पुरानी जिम्मेवारीका लागि हतार नगर्न लामिछानेलाई आग्रह गरेको स्रोतको भनाइरहेको खबर आजका पत्रिकाहरूले छापेका छन्। पुरानै नागरिकताका आधारमा उहाँले लिएको राहदानीबारे प्रहरी अनुसन्धान भइरहेको छ। यद्यपि उहाँले नयाँ नागरिकता लिएसँगै राहदानी विभाग पुगेर पुरानो नागरिकताका आधारमा लिएको राहदानी फिर्ता गर्नुभएको छ। लामिछानेले प्रधानमन्त्री दाहालसँग भेट गर्नु पहिले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग 2 घण्टा छलफल गर्नुभएको थियो र प्रचण्ड र ओली बीच पनि भेटघाट भएको थियो। स्रोतका अनुसार लामिछानेलाई पुनर्बहाली गरेर अगाडि बढ्दा सत्ता साझेदार दलहरूबीचको सहकार्य कायमै राख्न सजिलो हुने ओलीको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने नदिने विषयमा प्रचण्ड र ओली एउटै निष्कर्षमा पुगिसक्नु भएको छैन। पार्टी निर्णयबारे लामिछानेले औपचारिक जानकारी गराएपछि थप छलफल गर्ने निरिकोल प्रचण्ड र ओलीको छ।
अमेरिकाको राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया न्यूल्याण्ड हिजो बेलुकी काठमाडौँ आइपुग्नु भएको छ। आम चुनावपछि पुस 13 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार बनेपछि विदेशबाट भएको यो उच्च तहको भ्रमण हो। वाशिङटन डीसीबाट सिधै नेपाल आएकी उहाँले दुई दिने भ्रमणका क्रममा अमेरिकी साझेदारीका वृहत एजेण्डामा छलफल गर्ने काठमाडौँमा रहेको अमेरिकी दूतावासले जनाएको छ। उहाँले आज प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, सत्ता घटक तथा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने तय भएको छ। बदलिँदो भूराजनीतिक परिवेशमा अमेरिकाबाट हुन लागेको यो उच्च तहको भ्रमणलाई महत्वपूर्ण रूपमा लिनुपर्ने परराष्ट्रका एक अधिकारीले बताएका छन्। 33 वर्ष कूटनीतिक क्षेत्रमा काम गरिसकेकी नुल्यान्डले यसअघि महत्वपूर्ण जिम्मेवारी वहन गरिसक्नु भएको छ। गएको वर्षको जेठमा अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री उजरा जियाले नेपालको 3 दिने औपचारिक भ्रमण गरेपछि अमेरिकाबाट भएको यो दोस्रो ठूलो भ्रमण हो। उत्तरी छिमेकी चीनको असन्तुष्टिका बावजुद व्याख्यात्मक टिप्पणीसहित संसदबाट अनुमोदन भएको एमसीसी सम्झौता कार्यान्वयनको विषयमा अमेरिकाले चासो राख्दै आएको छ।
मुख्य सचिव शंकरदास बैरागी नेतृत्वको सूचना वर्गीकरण समितिले संविधानले नै निर्दिष्ट गरेको सूचनाको हकलाई कुण्ठित गर्ने प्रयास गरेको छ। अघिल्लो सरकारले समिति बनाएको थियो। पुस 10 मा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। पुस 12 मा प्रधानमन्त्रीलाई ठाई नदिई समितिले सरकार र सार्वजनिक पदाधिकारीको पारदर्शिता, अनियमितता र सार्वजनिक गर्नुपर्ने खालका सूचनालाई पनि गोप्य अन्तर्गत वर्गीकरण गर्ने निर्णय गरेको थियो। सूचनाको हक सम्बन्धी ऐनले 5 विषयलाई मात्र अपवाद मानेर गोप्य राख्न सक्ने व्यवस्था गरे पनि समितिले ती विषयलाई विस्तार गरेर 87 प्रकारका नीतिगत विषयमा सार्वजनिक पहुँचलाई बन्देज लगाएको छ। सार्वजनिक पदमा नियुक्त पदाधिकारीको सम्पत्ति विवरणदेखि राजस्व चुहावट, कर छली, शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन र त्यसको अनुगमन सम्बन्धी सूचनासम्मलाई समितिले गोप्य अन्तर्गत वर्गीकरण गरेको छ। यसप्रति सरोकारवाला र राजनीतिक वृत्तले नै आपत्ति जनाएका छन्।
रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री बनेको दशौं दिन गएको पुस 20 गते देशभरका अवैध क्रसर उद्योग बन्द गराउने निर्णय गर्नुभयो। लगत्तै 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीले अवैध रूपमा सञ्चालित क्रसर उद्योग बन्द गराए, तर उहाँ गृहमन्त्री रहेकै बेला ती क्रसर उद्योगलाई जस्ताको त्यस्तै चल्न दिने निर्णय भयो। मापदण्ड नपुगेर नवीकरण हुन नसकेका उद्योगबाट कानून बमोजिम लाग्ने कर, दस्तुर तथा शुल्क लिएर आगामी असार मसान्तसम्म चल्ने वातावरण बनाउन पत्राचार भएको छ। ती उद्योग किन बन्द गराइयो र छोटो समयमा नै किन सञ्चालनको अनुमति दियो भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ सरकारवाला अधिकारीहरूले दिन सकेका छैनन्। क्रसर उद्योग बन्द गराउने र केही समयमै खुलाउने घटनाक्रम पहिलोचोटि भएको होइन। गृहका अधिकारीहरू विगत र अहिलेको घटनाक्रम समान रहेको स्वीकार गर्छन्। हरेक पटक बन्द गरिँदा निर्माण व्यवसाय, क्रसर उद्योगी र राजनैतिक नेतृत्वबाट दबाव आउने गरेको उनीहरूको भनाइ छ। सबै कुरा हामीलाई थाहा हुँदैन, तर पहिले यसरी बन्द गर्ने र खोल्ने प्रक्रिया चल्दा प्रशस्त आर्थिक चलखेल भएको सुन्ने गरेका थियौं, गृह मन्त्रालयका एक अधिकारीले भनेका छन्। यसपटक अवैध क्रसर उद्योगलाई असार मसान्तसम्म सञ्चालन गर्ने अनुमति मात्र दिइएको छैन। तीमध्ये धेरैजसोलाई वैध बनाउन मापदण्ड संशोधनको तयारी गरिएको छ। मन्त्री परिषदको निर्णयमा टेकेर संघीय मन्त्रालयले सरकारवाला मन्त्रालय तथा निकायलाई मापदण्ड पुनरावलोकन गर्ने जानकारी दिइसकेको छ। संघीय मन्त्रालयले ढुङ्गा, गिटी, बालुवाको नियमित आपूर्तिका लागि सरकारवाला र वातावरणसँग सम्बन्धित निकायसँग छलफल गरेर ढुङ्गा, गिटी, बालुवा उत्खनन एवं बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 मापदण्डलाई संशोधन गरिने जनाएको छ। अहिलेको मापदण्ड अनुसार 80% भन्दा बढ़ी क्रसर उद्योग अवैध ठहरिन्छन्। व्यवसायीले पनि मापदण्ड अव्यवहारिक भएको गुनासो गर्दै आएका छन्। विगतमा मापदण्ड नपुगेका क्रसर उद्योग पनि सरकारी निकायले नै दर्ता गरेका थिए। कान्तिपुर दैनिकले खबर छापेको छ।
सरकारले अवैध रूपमा सञ्चालित क्रसरलाई विस्थापित गर्ने योजनासहित करिब 7 वर्षअघि पहिचान गरेका ढुङ्गा खानी क्रसर क्षेत्र अलपत्र परेका छन्। मापदण्ड नपुगेका र अव्यवस्थित क्रसर उद्योग तथा खानीलाई स्थानान्तरण गर्न भनी पहिचान गरेका खानीमा न पूर्वाधार पुगेको छ न त सञ्चालनको कार्यविधि नै बनेको छ। तत्कालीन सरकारले 2071 मंसिरमा मापदण्ड नपुगेका क्रसर उद्योगलाई स्थानान्तरण गर्ने गरी क्रसर खानी पहिचान गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको थियो। मन्त्री परिषदको निर्देशन अनुसार उद्योग मन्त्रालय अन्तर्गतको खानी तथा भूगर्भ विभागले विभिन्न 14 जिल्लामा ढुङ्गा खानी पहिचान गर्यो। तर पहिचान गरिएका खानीमा उद्योग स्थानान्तरण गर्ने त परको कुरा, त्यसका लागि आवश्यक पूर्वाधार निर्माण लगायतका पूर्व तयारीका काम समेत गरिएको छैन। सरकारले न थप खानी पहिचान गरेको छ न त पहिचान भएका खानी सञ्चालनको पूर्व तयारी नै अघि बढाएको छ। यसको लाभ अवैध क्रसर उद्योगले लिइरहेका छन्। अवैध क्रसर विस्थापित गर्न 2072मै 16 ठाउँमा खानी पहिचान गरियो। 92 क्रसर खानी 7 वर्षदेखि अलपत्र परेका खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग व्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत
35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company, national life insurance company, Lazimpat, Kathmandu.
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नयाँ नागरिकता लिएसँगै सिंहदरबार फर्कन रवि लामिछानेको पहल, सत्ता साझेदार दलहरूबीच सहमति हुन बाँकी। अमेरिकी उपमन्त्री नुल्यान्डले आज उच्चस्तरीय भेटवार्ता गर्ने, सरकारले पहिचान गरेका 92 क्रसर खानी 7 वर्षदेखि अलपत्र, अवैध क्रसर खुलाउन व्यवसायी र दलहरूकै दबाव, मापदण्ड नै संशोधनको तयारी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हिउँले ढाकिएर सेतामे हुने हिमाली क्षेत्रका डाँडा काँडा यति बेला डढेलोको धुवाले धुम्बिएका छन्। सेतामे देखिने गौरीशंकर गाउँपालिका 8मा रहेको सोतरी डाँडा गएको बिहिबार यता लागेको डढेलोको धुवाले डम्म ढाकिएको छ। गौरीशंकर संरक्षण क्षेत्रमा पर्ने यो वनमा लागेको डढेलोबाट निस्किएको धुवाले हिजोसम्म पनि गौरीशंकर हिमालसहित रोलवालिङ हिम श्रृंखला ढाकेको छ। वनमा लागेको डढेलोका कारण चाँदीझैं टल्किने हिमाल धुवाको तुवालोले फुङ्ग देखिएका छन्। यति बेला हिमपात भएर हिउँले ढाकिनु पर्ने उच्च लेकाली वनपाखा यस वर्ष पुसबाटै शुरू भएको डढेलोले थप कालो बनेका छन्। यसअघि मध्य मंगिरबाट नै हिमपात हुन शुरू हुने हिमाली क्षेत्रमा यसपटक माघको आधाआधी बितिसक्दा पनि अझै हिमपात भएको छैन। हिउँदको समयमा उच्च लेकाली भेगका जंगलमा डढेलो बिरलै लाग्ने गर्छ, तर यो वर्ष माथिल्लो क्षेत्रको वनमा निरन्तर डढेलो लागिरहेको छ। हिमपात नभएपछि स्थानीय बासिन्दाले वनमा जिलौटा पोल्दा हिमाली क्षेत्रमा तीव्र हावा चलेर वनमा डढेलो लाग्ने क्रम बढ़ेको छ। माथिल्लो क्षेत्रमा हिमपात नहुँदा डढेलो मात्रै होइन, उच्च भेगका किसान पनि प्रभावित भएका छन्। यति बेला उच्च हिमाली क्षेत्रमा आलु रोप्ने मौसम पनि हो। हिमपात नभएका कारण बारीमा चिस्यान नपसेर त्यहाँका किसानले आलु रोप्न पाएका छैनन्। उनीहरू रोप्न राखेका बिउमा मुना ढाकेर राखेरै ठाउँमा खेर जाने चिन्तामा परेका छन्। हिमालहरूको गाउँ सोलुखुम्बुको खुम्बुमा जाडोयाम सकिने लाग्दा एकपटक पनि हिउँ नपरेपछि स्थानीय बासिन्दा चिन्तित भएका छन्। सेतामे देखिनुपर्ने हिमालहरू काला पहाड़ जस्ता मात्र देखिन थालेको सगरमाथा प्रदूषण नियन्त्रण समितिका अध्यक्ष लामाकाजी शेर्पाले बताउनुभयो। विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 8000 मिटर माथिका अग्ला चारवटा हिमाल रहेको खुम्बु क्षेत्रमा हिमपात नहुँदाको असर कस्तो पर्ला भन्ने चिन्तामा स्थानीय बासिन्दा परेका छन्। हिमचुलीमा हिउँ होइन डढेलो, कान्तिपुर दैनिकले खबर छापेको छ।
आधा दर्जन भन्दा बढी ठूल्ठूला भवन छन्। भित्र क्यान्सरदेखि मृगौलाका बिरामी पहिचान र उपचारमा प्रयोग गरिने सम्मका उपकरण भरिभराउ छन्। डाक्टरहरूका अनुसार यहाँ देशकै सुविधा सम्पन्न मध्येको प्रयोगशाला पनि छ, फार्मेसी पनि सुविधा सम्पन्न छ, तर अस्पतालमा उपचार गर्न फाटफुट्ट मात्र बिरामी आइपुग्छन्। आएका मध्ये पनि धेरैलाई अन्त्य रिफर गरिन्छ। सरकारले उचित व्यवस्थापन गर्न नसक्दा डडेलधुराको संघीय अस्पताल नाम मात्रै भएको हो। संरचनाका दृष्टिले प्रदेशकै सबैभन्दा ठूलो यो अस्पतालले अहिले बिरामीलाई प्रादेशिक अस्पतालमा रिफर गर्ने गरेको छ। छात्रवृत्ति र बढुवाका लागि दुर्गमा 2 वर्ष सेवा गर्नुपर्ने बाध्यात्मक कानूनी व्यवस्थाका कारण मात्र डाक्टर डडेलधुरा आउने जाने क्रम चलिरहेको छ। स्वास्थ्यकर्मी संघ सुदूरपश्चिम प्रदेश अध्यक्ष प्रेमबहादुर महर सरकारले ध्यान नदिँदा सुविधा सम्पन्न अस्पतालले दुर्दशा भोग्नु परेको बताउनुभयो। अध्यक्ष महरका अनुसार अस्पतालमा भएको जनशक्तिले पनि व्यवस्थापनको कमीको कारण दिनुपर्ने सेवा दिन सकेको छैन।
फेरि पनि स्वास्थ्यकै प्रसंग। विश्वभर झण्डै 15% बालबालिका र किशोर किशोरीमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुने अन्तर्राष्ट्रिय स्तरमा गरिएका अनुसन्धानहरूले देखाएका छन्। नेपालमा पनि पछिल्लो समय बालबालिकामा मानसिक स्वास्थ्य समस्या बढ़िरहेको मनोचिकित्सक बताउँछन्। बालबालिका र किशोर किशोरीमा हुने मानसिक समस्याको विषयमा साथी मल्लिका थापाले मानसिक अस्पताल लगनखेलमा कार्यरत वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर वासुदेव कार्कीसँग कुराकानी गर्नुभएको छ।
बालबालिका तथा किशोर किशोरीहरूमा मानसिक स्वास्थ्य समस्याहरू अत्यन्तै सुरुवातको अवस्था हो। त्यसैले गर्दा विश्वव्यापी तथ्याङ्कले पनि भन्छ मानसिक स्वास्थ्य समस्या मध्येको 50% मानसिक स्वास्थ्य समस्या चाहिँ 14 वर्षभन्दा अगाडि नै सुरुवात भइसकेका हुन्छन् र एउटा व्यक्ति 25 वर्षको उमेरको हाराहारीमा अथवा 75% मानसिक स्वास्थ्य समस्याहरू चाहिँ व्यक्ति 25 वर्षको उमेर हुँदासम्ममा सुरुवात भइसकेका हुन्छन् भनेर भनिएको कारणले गर्दा हाम्रो मानसिक स्वास्थ्य सेवाको सबभन्दा ठूलो एउटा लक्षित वर्ग भनेको बालबालिका तथा किशोर किशोरी हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरूको समस्यालाई अझै पनि हाम्रो समुदायले यो समस्या चाहिँ बालबालिकाको मानसिक स्वास्थ्यसँग सम्बन्धित हो भन्ने कुरा अझै उहाँहरूमा त्यो सचेतना नै छैन। जति मात्रामा हामी कहाँ बिमारी भएर बालबालिकाहरू आउनुहुन्छ त्यो भनेको अत्यन्तै न्यून सङ्ख्याको बालबालिका मात्रै हो। तर बालबालिकामा हुन सक्ने विकास, बाल विकाससँग सम्बन्धित समस्या, बालबालिकाको व्यवहारसँग सम्बन्धित समस्या र बालबालिकाको भावनाको प्रस्फुटन र यसको प्रस्तुतिकरणसँग हुने समस्याहरू त यावत रूपमा धेरै छन्।
बालबालिकामा चाहिँ के कारणले गर्दाखेरि यस्तो समस्या आउने रहेछ?
मानसिक स्वास्थ्य समस्याको प्रमुख कारण भनेकै व्यक्तिको जैविक अवस्थासँग सम्बन्धित रहन्छ। व्यक्तिको आनुवंशिक चरित्र जुन उसको जिनले निर्धारण गर्छ त्यो स्वभाव जो व्यक्ति आफूले जन्मदादेखि नै लिएर आएको हुन्छ, त्यो चाहिँ उसको मनोविज्ञानको विकासको सन्दर्भ छ। त्यो व्यक्ति कुन परिवारमा, कुन समुदायमा, कुन खालको संस्कारमा हुर्कँदै गरेको छ, उसको मनोविज्ञान कतिको परिष्कृत र परिमार्जित हिसाबले अथवा परिपक्व ढङ्गले विकास भइरहेको छ भन्ने कुराले निर्धारण गर्ने भएको कारणले गर्दा बालबालिकामा मनोविज्ञानको विकासको एउटा चरण नै हुन्छ। त्यसैले उहाँहरू जोखिममा रहनुभयो। यो सँगसँगै गएर उहाँहरू पनि यही समाजको, यही परिवारको, यही विद्यालय र समुदायको व्यक्ति भएको कारणले गर्दा ती सम्पूर्णको प्रभाव बाल्यकालदेखि नै पर्छ भने बालबालिकाहरूमा पनि मानसिक स्वास्थ्य समस्या देखिँदाखेरि यिनै तिनै कारक तत्त्वहरू चाहिँ विद्यमान रहन्छन्।
बालबालिकामा अब यस्तो समस्या हुन नदिनको लागि अभिभावकले के गर्नुपर्छ, कस्तो कुरामा ध्यान दिनुपर्छ?
हो, अब मुख्यतया बालबालिकाको सन्दर्भमा हामीले अभिभावकको मात्रै भूमिका होइन, पहिला त अभिभावकले पनि बालबालिकाहरूलाई मानसिक स्वास्थ्य समस्या हुन्छ भन्ने कुराको उहाँलाई जानकारी हुनु पर्यो र ती बालबालिकाहरू अभिभावक सँगसँगै गएर विद्यालयमा गइरहँदाखेरि पनि विद्यालयमा उहाँहरूको शिक्षकहरूले पनि बालबालिकाहरू फरक प्रकृतिका हुन्छन्, तर हरेक बालबालिकाहरू चाहिँ आफैमा युनिक रहन्छन् र कतिपय सन्दर्भमा उनीहरूलाई मानसिक स्वास्थ्य समस्या, व्यवहार सम्बन्धी समस्या हुन पनि सक्छ भन्ने कुरो उहाँले हेक्का राख्नु पर्यो र समुदाय, सिङ्गो समुदायले पनि बालबालिका हुर्काउने सिलसिलामा हामी पनि एउटा जिम्मेवार पक्ष रहन्छौँ, किनभने बालबालिका भनेको एउटा परिवारको, विद्यालयको मात्रै होइन, सिङ्गो समाज राष्ट्रकै नै भोलिको महत्त्वपूर्ण जनशक्ति हो भन्ने ढङ्गले उहाँहरूले पनि बालबालिकामा हुन सक्ने सम्भावनाहरूलाई समस्याहरू बुझ्न सक्नुभयो भने धेरै जसो समस्याहरू जुन सघनताका साथ बालबालिकाको उमेरमा देखिन्छन् तिनीहरूलाई समयमा पहिचान गर्न सकिन्छ। यसको लागि चाहिँ उहाँहरूमा यो समस्याको व्यापकताको बारेमा जानकारी हुनु पर्यो, यसको ज्ञान हुनु पर्यो र त्यो सँगसँगै बालबालिकाको नजिकमा रहेर काम गर्ने अहिले त हामीले धेरै विद्यालयहरूमा विद्यालय नर्सहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि जानकारी हुनु पर्यो र उहाँहरू सम्पूर्णको जानकारीपछि त्यस्ता बालबालिकाहरू, समस्या भएका बालबालिकाहरूको समस्याको समाधानको प्रयासको लागि स्थानीय स्वास्थ्य संस्थाहरूमा पनि क्षमता विकास उहाँहरूले पनि यो विषयलाई बुझ्न सक्नु पर्यो भने कतिपय सन्दर्भमा स्थानीय सरकार, स्थानीय स्वास्थ्य संस्थाबाट मात्रै यी कुराको सम्बोधन भएन भने केन्द्रसम्म र परामर्शदाताहरूको उपस्थित रहन्छ, त्यहाँ प्रेषण गर्नको लागि चाहिँ ढिला गर्नु हुँदैन।
मनोरोग विशेषज्ञ डाक्टर वासुदेव कार्कीसँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 पछि प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जुम्ला र मुगुमा भूकम्प आउँछ भनेर हल्ला फैलाएपछि स्थानीय बासिन्दा रातभर जागरण बसेका छन्। उनीहरूले घर बाहिर बसेरै रात बिताएका छन्। जुम्ला सदरमुकामका केही बासिन्दाहरू घर बाहिर निस्केर आगो तापेर बसेका छन्। प्रहरीले भूकम्पको हल्ला फैलाउनेको खोजी गरिरहेको छ। जुम्लाका प्रमुख जिल्लाधिकारी मुकेश कुमार केसरीले भूकम्प आउँदैछ भनेर हल्ला फैलाउँदा स्थानीय बासिन्दाले दुःख पाएको बताउनुभयो। उहाँले यस्तो भ्रामक हल्ला फैलाउनेलाई कार्यवाही हुने बताउनु भएको छ। यस्तै भूकम्प आउने पूर्व अनुमान पहिला नै गर्न नसकिने हुँदा यस्ता हल्लाको पछि नलाग्न पनि उहाँको आग्रह छ।
मेरो पनि भन्नु छ।
रवि लामिछानेले नयाँ नागरिकता लिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनः चयन हुनुभएको खबर उज्यालो अनलाइनमा पढेर अहमद शेखले लेख्नु भएको छ। एउटा सानो लापरवाही, भूल, दम्भ वा अज्ञानता जेसुकै भए पनि अन्तत देशमा कानूनको सम्मान भएको छ। देशमा एउटा नजिर स्थापित भएको छ र यसले संवैधानिक सर्वोच्चतालाई पनि स्थापित गरेको छ। अब भने आउने दिनहरू देश र नागरिकप्रति समर्पित भएको देख्न पाइयोस्। रवि लामिछानेलाई शुभकामना। मुटु रोग सम्बन्धीका सेवालाई विकेन्द्रीकरण गर्न जरुरी रहेको स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्कीको भनाइमा इन्द्र गौतमको प्रतिक्रिया छ। नेपालमा स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निशुल्क भयो भने धेरै परिवर्तन हुनेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले देशमा सुशासन कायम गर्न कर्मचारीले नागरिकका काम द्रुत गतिमा गर्नुपर्ने बताउनु भएको खबरमा गोपाल कार्कीको प्रतिक्रिया छ। नेपाल प्रहरी र सेनालाई उद्देश्य फरक भए पनि सडक खन्न लगिन्छ। सार्वजनिक कर्मचारीलाई पनि काम नहुँदा सेना र प्रहरीलाई जस्तै काम लगाउँदा हुन्छ होला नि, अनि कसैले भ्रष्टाचार गर्ने समय र मौका नै पाउँदैन। अनि कालीकोटको खाडाचक्रका मेयर र उपमेयरबीच विवाद हुँदा सडकमै हात हालाहाल शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर केएस वर्ख्याल नाम राखेका साथी ठट्टा गर्नुहुन्छ, सकेसम्म लडे भइहाल्यो नि, उपचार खर्च सरकारी नै होला क्यारे। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। श्रीलंकामा लागु औषध कारोबारमा संलग्न 200 जना भन्दा धेरै पक्राउ परेका छन्। प्रहरीले देशका केही क्षेत्रमा चलाएको विशेष अपरेसनमा लागु औषधको कारोबारमा संलग्न 285 जना पक्राउ परेका हुन्। प्रहरी प्रवक्ता निहाल थन्दुवाका अनुसार अवैध लागु औषध मध्ये हिरोइन र गाँजा धेरै मात्रामा भेटिएको छ। यसैबीच श्रीलंकाको उत्तरी जाफना प्रायद्वीपमा नौसेना र प्रहरीले गरेको अपरेसनमा ठूलो मात्रामा भाङ पनि बरामद भएको छ।
अब खेल खबर। भारतसँगको दोस्रो टी20 क्रिकेटमा न्यूजील्याण्ड पराजित भएको छ। लखनौमा भएको खेलमा भारत 6 विकेटले विजयी भएको हो। जितसँगै घरेलु टोली भारतले 3 खेलको टी20 श्रृंखलामा 1-1 को बराबरी गरेको छ। न्यूजील्याण्डले दिएको 100 रनको लक्ष्य भारतले 19 ओभर 5 बलमा 4 विकेट गुमाएर भेटायो। 3 खेलको टी20 श्रृंखलाको तेस्रो खेल पर्सि हुनेछ। क्रिकेटकै अर्को प्रसंगमा दक्षिण अफ्रिकाले इंग्ल्याण्डसँगको एक दिवसीय श्रृंखला जितेको छ। दक्षिण अफ्रिकाले 3 खेलको श्रृंखला 2-0 ले जितेको हो। इंग्ल्याण्डले दिएको 343 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 49 ओभर 1 बलमा 5 विकेट गुमाएर 347 रन बनायो। उसका लागि कप्तान टिम्बा बमुभाले 109 रन बनाउँदै शतकीय पारी खेले। त्यसअघि पहिले ब्याटिङ गरेको इंग्ल्याण्डले 50 ओभरमा 7 विकेट गुमाएर 342 रन बनाएको थियो। यी दुई बीचको तेस्रो एक दिवसीय क्रिकेट पनि पर्सि बुधबार नै हुनेछ।
काया कैरनमा अब केही खबर संक्षेपमा। आज शहीद दिवस। विक्रम सम्वत 1997मा 4 जना नेपाली सपुतलाई राणा शासकले मृत्युदण्ड दिएको स्मरण गर्दै तथा शहीदको सम्मान गर्दै हरेक वर्ष माघ 16लाई शहीद दिवसका रूपमा मनाइन्छ। माफी मागेर निरङ्कुश शासन सामु झुक्नुभन्दा देशमा लोकतन्त्र र नागरिकको अधिकारका लागि ज्यान सजाय स्वीकार गर्ने 4 जना र अरू ज्ञात अज्ञात शहीदहरूको सम्मानमा हरेक वर्ष देशमा माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताहको रूपमा मनाइने गरिएको छ।
वातावरण विभागले बिग्रिएको वायु गुणस्तर मापन केन्द्र मर्मत गर्नुको साटो दुईवटा नयाँ वायु गुणस्तर मापन केन्द्र खरिद गर्ने तयारी गरेको छ। वायु गुणस्तर मापन केन्द्र खरिद गर्न चालु आर्थिक वर्षमा 4 करोड़ 5 लाख रूपियाँ विनियोजन गरिएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कार्यशैलीको विरोध जनाउँदै अभियन्ता, विभिन्न संघ संस्था र स्थानीय बासिन्दाले हिजो काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्।
स्रोत सुनिश्चितता नहुँदा 3 वर्षदेखि पूर्व पश्चिम विद्युतीय रेलमार्गको काकडभिट्टा इनरुवा खण्डमा काम हुन सकेको छैन। नेपाल सरकार आफैले बनाउन लागेको यो रेलमार्गमा स्रोत सुनिश्चितता नहुँदा मुआवजा वितरणको काम रोकिएको छ।
काया कैरनमा अब पालो आयो उखानको।
जीव भन्दा जीविका प्यारो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नयाँ नागरिकता लिएसँगै सिंहदरबार फर्किने रवि लामिछानेको पहल, सत्ता साझेदार दलहरूबीच सहमति हुन बाँकी।
सरकारले पहिचान गरेका 92 क्रसर खानी 7 वर्षदेखि अलपत्र, अवैध क्रसर खुलाउन व्यवसायी र दलहरूकै दबाव, मापदण्ड नै संशोधनको तयारी।
हिउँले ढाकिएर सेतामे हुने गौरीशंकर क्षेत्रका हिमाली डाँडा काँडामा डढेलोको धुवाँ, हिमपात नहुँदा किसानलाई खडेरी पर्ने चिन्ता।
श्रीलंकामा लागु औषध कारोबार रोक्न विशेष अभियान, लागु औषध कारोबारमा संलग्न 285 जना पक्राउ।
र दोस्रो टी20 क्रिकेटमा न्यूजील्याण्ड पराजित, भारत 6 विकेटले विजयी। इंग्ल्याण्डसँगको एक दिवसीय क्रिकेट श्रृंखला दक्षिण अफ्रिकालाई।
र अन्त्यमा आजको कार्टुन, शहीद दिवस र शहीदको अवमूल्यन भइरहेको विषयमा बादशाहले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौं। यहाँ कार्टुनमा अमर शहीद भनेर लेखिएको एकजना शहीदको शालिग छ अनि शहीदलाई फूलमाला अर्पण गरिसकेपछि एकजना मान्छे हात जोडेर भन्दैछन्, राम्रो गर्नुभयो शहीद भएर, बाँच्नु परेको भए आत्महत्या गर्नुहुन्थ्यो। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।